जनता र राष्ट्र नसोच्ने हो भने कुनै पनि संविधान काम लाग्दैन। भ्रष्टाचारले सबै खाइसकेका छ। बालन शाहको फोटो लगाएर टी सर्ट लाउनेलाई समात्ने, हाम्रो ओली पनि चित्त बुझेन, देउबा पनि चित्त बुझेन, हुटिङ गरे तिनलाई पनि समात्ने। यो के लोकतन्त्र हो? गणतन्त्र कुरै छोड्नु, लोकतन्त्र यहाँ मासिँदैछ। कसले मास्दैछ? तिमीहरू मास्दैछौ। ए बाबा, गणतन्त्र कसैले मासे होइन। राजा आरामसँग नागार्जुनमा बसेको छ, ऊ तल उत्रेकै छैन। तिम्रै कर्तुतले गरेर चाहिँ नि आज चाहिँ मान्छे ढल्किया छ नि राजातिर, पक्का छ। मान्छेको चिता जलेपछि यो संविधान आएको छ। त्यो संविधान आएको छ न जनताको लागि, निजी स्वार्थको लागि त्यो जारी गरिएको थियो। अहिलेका त वामपन्थी नेताहरू, अहिले त सोचमा त वामपन्थी नेताहरू, यिनले के चलाउँछन्? त्यही कुरा कन्टिन्यू गरेका छन्। खाना पाएका छन्, त्यो खाएर बसेका छन्। मधेस नेताहरूले त्यो बेलामा ओलीसँग 3 बुँदे सम्झौता गरे, चट्ट पार्लियामेन्टमा पसे, चुप लाएर बस्थे, के पनि गरेन। देश खोक्रो छ, अर्थतन्त्रमा खोक्रो छ, युवाहरू पलायन भइसके, शिक्षा छैन, 51 र 52% फेलियर भइरहेको छ, त्यो छैन, केही बाँकी छैन यहाँ।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
संविधान कतातिर पुगिराखेको छ, हामीलाई चाहिँ नि उफ्र उफ्र चाहिँ नाच भनिराखेका छन् कि। संविधान भनेको के? संविधानले हामीलाई दिएको के हो? लोकतन्त्र होइन। खास गरिकन लोकतन्त्र भने जनताको तन्त्र, जनताको तन्त्र दिएको त्यो लोकतन्त्र भनेको। अब त्यो लोकतन्त्रमा दुई तिनवटा कुरा अनिवार्य हुन्छन्। प्रेसको स्वतन्त्रता, मान्छेको वाक स्वतन्त्रता, सबभन्दा जरुरी त्यो हुन्छ दुईटा। तर अब यहाँ त कस्तो भएको छ भनेदेखि बालन शाहको फोटो लगाएर टी सर्ट लाउनेलाई समात्ने, स्ट्याटस दुईटा स्टुडेन्टहरूले युवाहरूले लेख्यो भने उनलाई समात्ने, र हुँदा हुँदा अब चित्त बुझेन युवाहरूलाई, हाम्रो ओली पनि चित्त बुझेन, देउबा पनि चित्त बुझेन, हुटिङ गरे तिनलाई पनि समात्ने। यो के लोकतन्त्र हो? अब संविधान माने भन्छन्, लोकतन्त्र बचाऊ भन्छन्, गणतन्त्र बचाऊ भन्छन्। गणतन्त्र कुरै छोड्नु, लोकतन्त्र यहाँ मासिँदैछ। कसले मास्दैछ? तिमीहरू मास्दैछौ। तिमीहरू आज राज्य गर्नेहरूले तिमीहरू मास्दैछौ लोकतन्त्र, बाहिर हेर्नै पर्दैन। अब चिच्याउँछ चाहिँ नि जहिले पनि अप्ठ्यारो पर्छ, काम केही गर्दैनन् हाम्रा नेता, हाम्रो चाहिँ राज्य गर्ने पार्टी र चाहिँ तिनका शीर्षस्थ नेताहरू काम के पनि गर्दैनन्। बोलेका छन्, किताब विमोचन गरेका छन् र अलिकति जब काम गर्दैन जनता उफ्रिन्छ, गणतन्त्र मासिन आँट्यो भन्छन्। ए बाबा, गणतन्त्र कसैले मासे होइन। राजा आरामसँग नागार्जुनमा बसेको छ, ऊ तल उत्रेकै छैन। तिम्रै कर्तुतले गरेर चाहिँ नि आज चाहिँ मान्छे ढल्किया छ नि राजातिर, पक्का छ, शङ्कै मान्नु पर्दैन। घर घरमा जानुहोस्, यस्ता नेताभन्दा त बरु उही राम्रो भन्न थालिसके। यो हामीले भने होइन, यो कसैले चाहिँ नि सडकमा उत्रेर ए गणतन्त्र खत्तम पारेर भनेको पनि होइन। घर घरमा यो कुरा चर्चा छ। यो संविधान कसरी आयो? हामी जहिले पनि भन्छौँ नि, the morning shows the day. संविधान आउँदाखेरि तपाईँहरू कतिजना सायद युवा एकदम अझ तपाईँहरूलाई चाहिँ थाहा पनि थिएन होला, मान्छेको चिता जलेपछि यो संविधान आएको छ। किनभने मधेसमा ब्ल्याकआउट भएको छ। आज बत्ती बालो भनेको छ हामीलाई, मधेसमा ब्ल्याकआउट भएको छ, जनजातिले मानेकै थिएन, दलितले मानेकै थिएन। तब जोरदारसँग यिनीहरूले संविधान डिक्लेयर गरे। हामी नागरिक समाज व्यक्ति त्यस बेलामा त्यो सुभाष नेम्वाङलाई भेट्न गयौँ, हामी संसद भवनमै गयौँ, उनको अफिसमै गयौँ, टाइम लिएर गयौँ। र हामीलाई त्यस बेला मधेसी नेताहरूले के भनेको थियो भनेदेखि 7-8 दिन मात्रै टाइम दिनुहोस्, हामी यहाँ यसलाई मिलाउन खोज्छौँ। अनि हामी त्यही मेसेज लिएर हामी गएका थियौँ सुभाष नेम्वाङका। त्यस बेलामा मेन लेखनमा हुनुहुन्थ्यो बाबुराम भट्टराई। तर हामी सुभाष नेम्वाङलाई गएर भन्दाखेरि उहाँले मलाई, उहाँ उठिसक्नु भएको थियो, मैले भने सुभाषजी प्लिज तपाईँले कमसेकम 7-8 दिन रोकिदिनुहोस्, अहिले डिक्लेयर नगर्नुहोस्, तपाईँ संविधान जारी नगर्नुहोस्। उहाँले मलाई जुरुक उठ्नु भएको थियो, उहाँले मलाई के भन्नु थाहा छ? के गर्ने डाक्टर साहब, ओलीजी मान्नुहुन्न, किनभने ओलीजीलाई भोलिपल्ट प्रधानमन्त्री हुनु थियो। त्यो संविधान आएको छ न जनताको लागि, निजी स्वार्थको लागि त्यो जारी गरिएको थियो। मधेसमा चिता ज्वालेको थियो त्यो संविधान आउँदाखेरि। यस्तोबाट आएको संविधान कसरी मान्ने? संविधानमा के लेखिया छ? संविधान लेख्ने व्यक्तिहरूले पहिला बुझ्न पर्थ्यो कि के चाहिने सिस्टम हामीलाई चाहिन्छ। त्यो सिस्टम किन 7 सालदेखि चलेन? यो संसदीय व्यवस्था किन हाम्रो चलेन? 7 साल दुईचोटि कु भयो, किन कु भयो? त्यता पनि पटक्कै विश्लेषण भएन। त्यही कुरा कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। ए बाबा, यो कन्टिन्यू गरेर हुँदैन थियो। 7 सालमा चल्यो हो। त्यसमा नेताहरू भारतको क्रान्तिमा थिए, क्रान्तिबाट जे ल्याए त्यो ल्याए, तिनीहरू असल व्यक्ति थिए, एकदम शुद्ध व्यक्ति थिए, तिनीहरू आए र दिए। तर उनले गए, उनी त मरेर गए, उनले चलाउन पाएनन्। बाँकी जो आए बिस्तारै बिस्तारै, अहिलेका त वामपन्थी नेताहरू, अहिले त सोचमा त वामपन्थी नेताहरू, यिनले के चलाउँछन्? त्यही कुरा कन्टिन्यू गरेका छन्, खाना पाएका छन्, त्यो खाएर बसेका छन्। अब मेरो भनाइ यो संसदीय व्यवस्था नै कच्चा छ। भन्छन् कि संविधानलाई चाहिँ टालटुल गर्ने, संशोधन गर्ने। के संशोधन गर्ने? देखिसकेपछि चल्दैन, नचल्ने देखिसके जनजाति उफ्रिया छ, दलित उफ्रिया छ, मधेसले मानेकै छैन। मधेसका नेताले धोका दिएको हो, किनभने मधेस नेताहरूले त्यो बेलामा ओलीसँग 3 बुँदे सम्झौता गरे, चट्ट पार्लियामेन्टमा पसे, चुप लाएर बस्थे, के पनि गरेन। मधेसी नेताले धोका दिएको, याद गर्नुहोला। त्यसैले यो संविधान मेरो भनाइ के भने यो अब टालटुल संशोधन होइन, संविधानलाई total lock stock and barrel completely जाने एउटा रिभ्यू गर्ने बेला भएको छ। र त्यसमा म भन्छु तपाईँलाई, यो संसदीय पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपाललाई सुहाउँदा पनि सुहाएन, चल्दा पनि चल्दैन। यसैमा हामी लाग्यौँ भनेदेखि यो नेपाल ध्वस्त भएर जान्छ। विदेशीले यहाँ कम्प्लिटली हाम्रो टेक ओभर गर्छ, किनभने देश खोक्रो छ, अर्थतन्त्रमा खोक्रो छ, युवाहरू पलायन भइसके, शिक्षा छैन, 51 र 52% फेलियर भइरहेको छ, त्यो छैन, केही बाँकी छैन यहाँ। त्यसैले अब यो सिस्टममा हामीले चेन्ज गर्न पर्यो। हामी लोकतन्त्रभित्रैबाट हामीले जान पर्यो देशव्यापी चुनिएको राष्ट्रपति प्रणालीमा। त्यो गएन भनेदेखि अब यी लुटेरा नेताहरूले खाना पाएका छन्, पल्केका छन्, उनीहरूले भाग आफ्नो चाहिँ जालामा डरले उनीहरू मान्दैनन्। तर यो नमानी सुक्कै छैन। अच्छा, गर्न सक्दैनन्, डराएका छ भनेदेखि अर्को प्रेसक्रिप्सनमा दिन्छु। सबभन्दा प्रथम हो राष्ट्रपतीय प्रणालीमा जाने, देशव्यापी चुनिएको असल व्यक्ति चाहियो हो, कमी कम्ती जहाँ पनि हुन्छ, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर अब होइन त्यहाँ पनि त ठिक हुँदैन नि भनेर कहीँ हुन्छ? 70 वर्षदेखि 80 वर्ष देख्न आँटिसक्यो यो सिस्टममा चलेन, फेल भएको भएछ। अब कसरी चाहिँ यही नै चल्छ? होइन, म एज अ डक्टर बिरामीलाई औषधि दिएँ भएन, त्यो दिएँ भएन, मर्न लागिरहेछ, होइन होइन त्यही नै खाइराख भने त्यो बिरामी त मर्छ, त्यो त गर्नु भएन। अनि दोस्रो, केही गरेर राष्ट्रपति प्रणालीमा नजाने हो भने अर्को विकल्प म दिन्छु। यहाँ अहिले याद गर्नु तपाईँहरू, हाम्रा यही नेताहरू, शीर्षस्थ नेताहरू जहिले पनि के भन्छ, गणतन्त्र मासिन आँट्यो भने सङ्केत कसले गरे? राजालाई गरे हो। राजा आयो आयो ओला ओला भनेर गरेका हुन्, होइन र? भनेदेखि त्यस्तो डर छ भने त्यो राजालाई ल्याएर खोपामा राखौँ, देख्न पाइन्छ, अघिल्तिर त धुपबत्ती गर्नु, घन्टे शङ्ख बजाउँ भने मतलब हामी देशव्यापी चुनिएको प्रधानमन्त्री बनाउँ, सानो पार्लियामेन्ट बनाउँ, राजालाई चाहिँ नि माथि ल्याएर चाहिँ नि कम्प्लिटली सेरेमोनी राजा बनाइदिउँ, त्यो पनि अर्को विकल्प छ हामीसँग। जब जुन बेला पनि डर छ, गणतन्त्र मासिन आँट्यो, गणतन्त्रले खत्म पार्न आँट्यो, यति भयो ओला ओला भने राजा आयो, उताबाट पनि राजा आयो, ए बाबा त्यस्तै डर छ भनेदेखि ल्याऊ, राजाले ल्याऊ, खोपामा राखिदेऊ, सेरेमोनीले बनाइदेऊ, हातखुट्टा बाँधिहालिन्छ, बुझ्यो? उहाँले चाहिँ राजावादी भनेले पनि राजा आइहाल्यो। राष्ट्रपति प्रणालीमा गयो भने पनि राजाले लड्न पाउँछ, ऊ पनि नागरिक हो, बालन शाह लड्न पाउँछ, प्रचण्ड पनि लड्न पाउँछ, माधव नेपाल लड्न पाउलान्, सबैले लड्न पाउँछन्, जसले लड्छ लड्नु। हामी सुरेन्द्र केसी लड्नु होला, जो पनि लड्न सक्छ यहाँ त। भनेपछि किन अब तर कम्प्लिट अब संशोधन गर्ने बेला होइन कि टोटल चेन्ज। र उहाँले भन्नुभयो यसमा कहीँ पनि जनजातिलाई केही पनि छैन, दलितलाई केही पनि छैन। लेख्नमा त हाम्रो स्वास्थ्य पनि एक फ्री छ, शिक्षा पनि फ्री छ, खै छ? कहीँ छ? भ्रष्टाचारले सबै खाइसकेका छ। भनेदेखि यो संविधान लोकतन्त्र पनि यसले मानेन, गणतन्त्र पनि जुन बेला पनि यति वर्ष भइसक्यो राजासँग तर्सेर बसिसकेका छन्, राजासँग तर्सेर बसिसकेका छन्। त्यसो हो भनेदेखि ल्याऊ राजा ल्याएर राखिदेऊ माथि, माने राजा गणतन्त्र मासिँदैन। किनभनेदेखि त्यो त लोकतन्त्रभित्रै सेरेमोनियल किङ हुन्छ, हाम्रो के आपत्ति भयो? आर्मी साथमा हुँदैन, त्यति मात्रै हो, आर्मी सरकारको अन्डरमा हुन्छ। भनेदेखि किन यो सोचमा जाउँ, मैले गरिहाल भने होइन, त सोच त केही ल्याउनु पर्यो। मुलुक डुबिसक्यो यो व्यवस्थामा। अहिले नेक्स्ट इलेक्सन 84मा हामीहरू यही सिस्टममा गयौँ भनेदेखि नेपाल डुब्यो, पक्का बुझ्नु, नेपाल रहँदैन, नेपाल खत्तम हुन्छ। र नेपाल न नरहे नेपाली तिमी कहाँ रहन्छ भने हामीले उहाँले भन्नुभएको थियो, कविले भन्नुभएको थियो, त्यस्तै अवस्था हामी जान्छौँ। त्यसैले संविधान नचुच्याउँ, संविधान होइन कि जनतालाई केही चाहियो, राष्ट्रलाई के चाहियो, मुलुकलाई के चाहियो। यो च्यातिएको संविधान, यो चाहिँ काम नै संविधानमा हेरेर हुँदैन। जनताले बाबा जनतालाई के चाहियो हेर न, यो राज्य व्यवस्था के चाहियो त्यो हेर न। त्यही पुरानै ल्याउने, पुरानै ल्याउने, पुरानै ल्याउने, त्यसलाई टालटुल गर्ने कसरी चल्छ हो। तर नेता कोही छोड्दैनन्। तपाईँ राष्ट्रपति प्रणालीमा गयो भने कुनै पनि नेता भाग छोड्न चाहँदैन, अनि एउटा नेता बन्छ। अब त्यो बेला भन्नु कि बालन शाह आइदियो अरे, ल ल मारेन, प्रचण्डको मुख पनि सुक्यो, सबैको देउवाको मुख पनि सुक्यो, कहाँबाट खाने, सबै सिद्धिहाल्ने। त्यसैले यो सिस्टम छोड्न चाहँदैनन् कि सबैले खान पल्केका छन्, तर छोड्न पर्ने भयो, जनताको लागि छोड्न पर्ने भयो, राष्ट्रको लागि छोड्न। जनता र राष्ट्र नसोच्ने हो भने कुनै पनि संविधान काम लाग्दैन। अहिले काम लागेन, आउँदो दिनमा काम लागेन, यति मात्रै होइन, यसो हो भने मुलुक नै हाम्रो डुबेर जान्छ। नेपालको नेपाल, हामीले चिनेको नेपाल रहँदैन। त्यसैले होस गरौँ, नेताजीहरू पनि प्लिज अलिकति ओकालो गर्न थाल्न पर्यो। यो सिस्टम चलेन, त्यसमा यति मात्रै मान्छेले बहस गर्न थाल्न पर्यो। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी, संसदीय व्यवस्था नेपाललाई सुहाएन, चल्नै सक्दैन। हामीलाई 70 वर्ष डुबाइसक्यो, अब अझ कति डुबाउने हो मलाई थाहा छैन। तर डराउनु भएन नेताहरूले, अब पोलिटिकल पार्टीहरूले अगाडि बढ्न हिम्मत गर्न पर्यो, कदम कदम मिलाएर जा भनेर चाहिँ त्यसै गर्नु पर्यो। धन्यवाद, thank you.
अत्यन्तै महत्त्वपूर्ण मन्तव्यका लागि सम्मानित व्यक्तित्व।
बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।